यो माथि चाहिँ चन्द्रगिरी रे, यो तल चाहिँ कुलेखानी जाने बाटो। हामी बिचमा छौँ।
यो गाउँ चहेल हुँदै गाउँ हुँदै अहिले पछि यो कुलेखानीको बाटो हाइवे टच गर्नुहुन्छ कि।
छैन बाबु मसँग, म अर्को दिन आउँदा दिन्छु तिमीलाई, स्योर है। ल लभ you. यो के हो, यो के हो? आरसीलाई जस्तो सुकै अफरोडमा लाने हिम्मत नेपालमा एक मात्र बाइकर सिनेमाले मात्रै गर्न सक्छ। दोस्त डर के आगे जिते, डर के आगे जिते। लाज किन बाबा? यो बाटो आयो भनेदेखि पख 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 दाइ, तिमी यताबाट ठेलेर यता चाहिँ बाइक गइरहेछ क्या। निस्क्यो निस्क्यो।
जुगा लाग्दैन क्या यो। यो जङ्गली यो जडीबुटी हो होइन।
ए माहौल अहिले भइरहेछ मजाको, मनिष दाई किन हो लजाको,
चरी गुडैमा, चरी गुडैमा, चरी गुडैमा, मेरो मायालाई भेटियो सोल्टी मोडैमा।
पानी परिरहेछ भन्ने। मेरो ड्रोन छ, जेबिएलको पनि पोर्टेबल स्पिकर, गोप्रोबाट टाइम स्ल्याप लिनलाई दामी छ होइन। गोप्रो 7, यो चाहिँ अगाडिको माउन्टको लागि। मसँग मेन ब्लगिङ गर्ने भनेको गोप्रो 9 हिरो 9 छ होइन। त्यसपछि मेरो अर्को खतरा हतियार भनेको यो गिम्बल हो। अरू भनेको ब्याट्रीहरू छ, एक्स्ट्रा ब्याट्रीहरू, भित्र एसेसरिजहरू छ हल्का होइन। अब यसो ट्राभलिङको लागि बोकेर हिँड्ने टाइपको ब्लगिङ सेटअप होइन। यसमा चाहिँ माइक मैले उ गरेको छु, जोडेको छु, टक्क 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 यसरी हाल्ने हो कि, टक्क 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 यसरी हाल्ने, यहाँ टक्क यहाँ बस्छ अनि गोप्रो यहाँ बस्छ। त्यसपछि यो माइक भइहाल्यो गोप्रोभित्र होइन। आज राइडिङ बुट लगाएको छु मैले, आज लाउनै पर्ने छ क्या, अफरोड गइन्छ कि भन्ने टाइपको। अल सेट, 4-5 वर्ष भइसक्यो, स्टिल राम्रै छ। एकचोटि फाटेको थिएँ अनि मैले फेरि यसरी सिधाएको छु कि। अनि माथि चाहिँ मेरो राइडिङ ज्याकेट छ आज। All set, all set, let's move. आजको स्याड पार्ट चाहिँ के छ भनेदेखि मसँग ग्लोभ्स छैन क्या। ग्लोभ्स मैले साथीकोमा बिर्सेछु भने फेरि ग्लोभ्स भएन भने मलाई कस्तो चलाउने कस्तो कस्तो लाग्छ भने। योभन्दा अगाडि मेरो ट्राफिकले मलाई त्यो ह्याङ गरेको भिडियोहरू हेर्नुभयो कि भएन हजुरले? अति ह्याङ गरेको थियो होइन। यस्तो कन्भिन्स गरायो भने, यस्तो कन्भिन्स गरायो भने लास्टमा 8000को चिट काटिदिनेवाला थियो कि मेरो त्यो टेल नभएको कारणले गर्दा, नम्बर प्लेट त्यो फल्ट भएको कारणले गर्दा। मैले यस्तो कन्भिन्स गरेँ, यस्तो कन्भिन्स गरेँ, लास्टमा मलाई बिलबुकको लाइसेन्स राखेर ल बनाएर आउनुहोस् भनेर 2 घन्टाको टाइम दिएर मैले 2 घन्टामा चाहिँ बनाएको थिएँ क्या। So guys, yes, welcome back to my YouTube channel. कस्तो सिमसिम पानी पर्छ जस्तो लागिरहेछ, तर पानी परे पनि मसँग रेनकोट छ यार, मैले अलरेडी रेनकोट बोकिसकेको छु। सो आजको राइडको कुरा गर्ने हो भनेदेखि काठमाडौँ भ्यालीभित्रैको कुनै एउटा राम्रो ठाउँमा जाने प्लान गरेर आएको हो म यहाँ। सातो बाटो, सातो बाटो चाहिँ मेरो साथी कुरिरहेको छ मलाई। साथीको पनि एउटा बाइक छ, साथीसँगै दुईजना चट्टोसँगले पारामा राइड गर्न जाने हो होइन। कस्तो फग आएको क्या यो सिसामा अगाडि। मलाई चाहिँ जहिले पनि मेरो अब बाइक लिएर, मैले बाइक लिएर निस्किसकेपछि चाहिँ त्यो एउटा यस्तो भाइब्स आउँछ नि मलाई होइन। त्यो बाइकको पावर, त्यो बाइकको साउन्ड के अर्कै छ क्या मेरो। अब हुन त 200 सिसी हो गाइज होइन, 4-5 वर्ष पुरानो हो, तर यसले मलाई केही मतलब बनाउँदैन होइन। के छैन के मसँग आज, प्लिज छैन, कसम छैन, भएको भए दिन्थेँ अर्को दिन। ल छैन बाबु मसँग, म अर्को दिन आउँदा दिन्छु तिमीलाई, स्योर है। ल लभ you. मेरो खुट्टा ढोक्न आइरह बिचरा, लास्टमा लाग्छ मलाई यस्तो मान्छेहरू देख्दा क्या मलाई। हुन्छ नि मान्छेले भन्छ नि इन्डियाबाट माग्न आएको होइन, हात खुट्टा भए भए पनि किन अब माया भन्छ नि यार। तिमी त्यो ठाउँमा भएको भए, हामी त्यो ठाउँमा भएको भए त्यो सिचुएसन, त्यो दुःख बुझिन्थ्यो होला कि, तर हामीलाई मुखले जज गर्न त सजिलो छ क्या। सो यस्तो माग्ने मान्छेहरू जहाँ पनि देखे पनि यार, बरु तिमीसँग 10 रुपियाँ छ, 10 रुपियाँ छ, तर 5 रुपियाँ भए पनि देऊ के, अनि त्यो 5 रुपियाँ फेरि भगवान्ले दिन्छ क्या तिमीलाई। मलाई चाहिँ त्यस्तो लाग्छ क्या होइन। कसैलाई हामीले हेल्प गरिरहेछौँ भनेदेखि त्यही हेल्प फेरि हामीलाई रिटर्नमा आउँछ क्या। अब मलाई त्यस्तो लाग्छ यार, मलाई त्यस्तो भाइब्स लाग्छ। म कहिले पनि यस्तो मान्छेहरू देख्यो भने चाहिँ हुन्छ नि अर्कै हुन्छ क्या, म अर्कै टाइपको मान्छे भइदिन्छु क्या। किन यस्तो हुँदैछ यार, के हो यो लाइफ हुन्छ नि, लाइफ कस्तो भइरहेको टाइपको हुन्छ क्या यार। एटलिस्ट यार हामी त अति नै चिल लाइफ होइन, अति नै बिन्दास लाइफ जिरहेको छौँ, तर त्यसलाई हेर न कस्तो टाइपको लाइफ जिरहेको हो क्या बिचरा यार। मागेर खाने कसैलाई रहर हुँदैन नि, तर के गर्नु, पेट त पाल्नु पर्यो नि। सो यार कतै जहाँ देखे पनि यार माग्ने मान्छेलाई चाहिँ बरु 2 रुपियाँ भए पनि होइन बरु केही दिन सक्दैनौ, तिमीसँग पैसा छैन भने मिठो माया देऊ यार, मिठो माया, तिम्रो मुखको त्यो दुई वचन बोली मिठो बोली देऊ यार, मिठो बोलीले अहिले छैन पछि दिन्छु नि तिमीलाई भनेर भनिदेऊ यार, अति हुन्छ के यार। के हो यो, के हो यो, के हो के हो यो सरप्राइज? मागा डक्स अर्कै देखिरहेको यार, हुन्छ नि त्यो धुम फिल्मको त्यो भिलेन पुरा यस्तो पारामा आएको जस्तो देखिरह यार दोस्त। ए बाइक पनि डेन्जर, के सेम सेम हुने हो नि त आज त। तिमी त पुरा हुन्छ नि रेसर जस्तो देखिरहेको छ भने, रेसर जस्तो देखिरहेको छ भने कसम भने। अनि के साथीलाई यत्रो बेरसम्म कुराइदिने? ए के हो यार, यो त हिरा टल्किरहेको छ त यहाँ। म्याचिङ क्या यो नियन कलर भनेकै सही देखिनलाई बनायो जस्तो लाग्ने भन्ने। तर नियन कलरको सुरुवात भनेको सिनेबालबाट हो होइन। त्यस्तो सुरुवात भन्नाले अब मै फेरि हिरो भन्न खोजे होइन, मैले पनि स्टार्टिङ गराएको थिएँ नियन कलर भनौँ न। मेरो यो बाइकको मोडिफाई यो हुन्छ नि व्हिलमा चाहिँ अब नियन कलर कसरी हाल्ने, कसरी यो मेरो मोडिफाई यस्तो भयो भनेर चाहिँ अब भन्छु ल म एकछिन। मेरो चाहिँ एउटा त्यो के सेभेनकै भाइ थियो क्या, सौरभ भाइ या के भाइ थियो, टाकिया भाइ थियो। अनि भाइ ल मेरो बाइकलाई मोडिफिकेसन गर्नु पऱ्यो, हल्का एउटा राम्रो उ गर त भनेको थियो। अनि टाकिया भाइले टक्क मलाई एउटा नर्मल पिक्सार्टमै चाहिँ एडिट गरेर पठाएको थियो क्या। अनि दामी नियन कलरमा होइन, फुल ब्ल्याक, अनि अब उसमा व्हिलमा मात्रै चाहिँ अब नियन कलर हाल्दाखेरि चाहिँ यस्तो बवाल देखाएको थियो। अनि त्यहाँदेखि मैले त्यही नियन कलर नै आज 5 वर्ष जति भयो त्यही कलर नै हालेको छु क्या। यस्तो हो क्या, मान्छेको आइडेन्टिफिकेसन छ नि, मान्छेको परिचय भनेको मान्छेको सधैँ एउटै हुनुपर्छ क्या। त्यो टाइम अनुसार चेन्ज हुने, ठाउँ अनुसार चेन्ज हुने चाहिँ हुनु हुँदैन क्या। मलाई चाहिँ त्यस्तो लाग्छ है, मलाई त्यस्तो मनपर्छ। सो हाम्रो डेस्टिनेसन चाहिँ अब चन्द्रगिरी जाने सोचिरहेको छौँ होइन। बाटो अफ रोड भए पनि केही छैन, यसो एडभेन्चरको मजा लिउँ भनेर चाहिँ त्यहाँ जाने प्लान फिक्स भयो। Let's see बाटोमा पानी परेन भनेदेखि हामी यस्तै पाराले ब्लग बनाउँदै जान्छौँ। पानी पऱ्यो भने के छ र, आफ्नै त हो नि। ओ भ्यालेन्टिनो रोसी, पुरा पछाडिबाट त रोसी जस्तो देखाएको छ नि साथी, के हो पारा, आफ्नै त हो नि। ठकुरी भाइ, म तिमीलाई एकदम मिस गर्दैछु है। ठकुरी ब्लग्सलाई big shout out, Thakuri blogs. हेर्नु यहाँ पछाडिको मान्छे कसरी समातेर बसिरहेछ यति स्पिडमा, बिचरा क्या समातेर बसिरह, माया लाग्यो भने। झन् यो मान्छे मेरो पछाडि आएको भए के हुन्थ्यो हालत, कसम भने तिमी बाइकबाट होइन, तिमी बाइकमै हार्ट एट्याक भएर मर्थ्यौ भने। फेरि जहिले पनि होइन लो फ्युल लेभलमा कहिले पनि चलाउनै मन लाग्दैन क्या। लो फ्युल लेभल हुने बित्तिकै मेरो बाइकको स्पिड अनि त्यो एग्रेसिभ हुन्छ नि, मैले एग्रेसिभ चलाउने कुरा चाहिँ म कम गर्छु क्या, किनकि फ्युल पम्पलाई हल्का दुःख पर्छ नि त लो फ्युलमा। चन्द्रगिरीतिर जाँदैछौँ। भर्खरै मैले यहाँको अब लोकल मान्छेहरूलाई बाटोको बारेमा सोधेको थिएँ, अनि उहाँहरूले चाहिँ अब बाटो ठिक छ अरे, बाइक जानेसम्म बाटो छ अरे, अब बिचबिचमा अलिअलि छ भन्दै हुन्थ्यो, त्यसले केही फरक पार्दैन होइन। जस्ट जाने भनेपछि जाने हो, जाने हो। चन्द्रगिरी अरू अरू केबल कारमा जान्छ, हामी आज आरसी लिएर जाँदैछौँ। सो त्यो बाटोमा प्रब्लम नआओस् भन्ने एउटा होप मात्रै हो, आइहाल्यो भने हेरौँला नि के छ र। यति एक्साइटेड छु क्या, हेर्नु न फग माथिमा, कसम के होला के झन् त्यो बाटो, बाइकको बाटो जान्छ झन् के होला के। यस, म यस्तै इन्भाइरोमेन्टको खोजीमा थिएँ कि, म यस्तै वेदरको खोजीमा थिएँ क्या। आम्मा माथि हेर न ल, केबल कार पनि कुदिरहेको छ, फगहरू हेर न, ओ my God, true love. ओए मजा आउनेवाला छ, माथि हेर न हुसो। ओहो दाइ, यो हामी चन्द्रगिरी अलि अगाडि लगिदेऊ, बाइकबाट जाने बाटो कता होला?
बाइकबाट अहिले यता बाटो ब्लक छ।
हो,
होइन, अस्ति यहाँ मान्छे मऱ्यो, त्यो केसले गर्दाखेरि बाटो बन्दै छ, ब्लक छ। माता तीर्थतिर ठिक छ।
माता तीर्थ भनेको कता हो?
अलि अगाडि गएपछि एउटा चोक आउँछ क्या, तल ओह्रालै नझर्नु, अलि माथि रे त्यो चौतार।
हजुर, अँ ए चौतार जस्तो एउटा यता एउटा यता जाने बाटो।
माथि।
ए ओए राइट होइन, अहिले चाहिँ हामी बाटो सोध्दै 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 होइन, कलङ्कीबाट होइन, सोध्दै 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 यहाँसम्म आइपुगेका छौँ। को कोले चिन्नुहुन्छ यो ठाउँलाई?
त्यसपछि हामीले चाहिँ अफरोडिङ चुज गरा हो। जान चाहिँ सबैले के भन्नुहुन्थ्यो भने माथिबाट केबल कारबाट जानु पाइन्छ भनेर, त्यताको बाटो पनि बन्द रहेछ। अहिले चाहिँ
ला मेरो त वानबाट पो चलिरहेको। पख्नु म तपाईँलाई गर्छु ल।
अफरोडिङको लागि यो बाटो पर्फेक्ट रहेछ क्या टक्क। यस दुईवटा बाइक रेडी भइसक्यो अफरोडको लागि। अब यहाँ हामी सिधा यहाँबाट झर्ने हो क्या तल। तल हल्का अगाडि गएपछि के मन्दिर छ र, त्यो हुँदै माथि पुग्नुपर्छ अरे क्या। My God, माथि हेर न फगहरू कस्तो बवाल लागिरहेछ। दोस्त डर के आगे जिते, डर के आगे जिते। साथीले भन्छ यहाँ अफरोड डेन्जर छ होला, जस्तोसुकै डेन्जर होस् न, जाउँ न, के छ र। Let's the ride begin. तिमी अगाडि जाने कि म? ल मै अगाडि हिँड्छु। सही हो। आम्मामामामा, बाटो चाहिँ डेन्जर छ जस्तो छ अफरोड। कहाँ सबैजनाले अफरोड लाने हिम्मत गर्छ त आरसीलाई? आरसीलाई जस्तो सुकै अफरोडमा लाने हिम्मत नेपालमा एकमात्र बाइकर सिनेबारले मात्रै गर्न सक्छ। बाटो चाहिँ अति रिक्सी छ, हेर्दाखेरि नर्मल देखिन्छ तर अति स्लिपर छ है, अति चिप्लिरहेको छ पछाडि चक्का। दामी भ्यू देखिहाल्यो, पानी पनि सिमसिम सिमसिम परिरहेछ, मजा आइरहेछ भन्दा। तर जे होस् मेरो साथीको हालत के छ पछाडि, मजा आउँछ जस्तो लागिरहेछ मलाई। बाटो त अफरोडै भए पनि बाटै भएन, जाने हो। हेट दामी के हो यो, यता पनि छ क्या पावरको लाइन। कस्तो भन, यहाँ त क्रस फायर लिएर आउनुपर्ने रहेछ नि त। हामी बाटो सोद्धा सोद्धा आफै कन्फ्युज हुन थालिसक्यौँ क्या। कसैले भन्नुहुन्छ उताबाट, कसैले भन्नुहुन्छ यताबाट। सो हामी कुन चाहिँ हो त्यो चाहिँ स्योर हुँदै अगाडि बढ्दैछौँ क्या। सबैजना कस्तो आत्तिएको जस्तो क्या, सबैजना कस्तो सोक भएको जस्तो क्या। बाइकमा चन्द्रगिरी त्यो माथि बाइक जाँदैन होला भन्नुहुन्छ, तर हेरौँ न हामी चाहिँ जबरजस्ती बाइक जान्छ जान्छ भनेर जाँदैछौँ। यहाँसम्म आउँदा त्यस्तो केही प्रब्लम्स परेको छैन, एडभेन्चर भइरहेको छ, मजा आइरहेको छ, पानी छिटछिट छिटछिट परिरहेको छ, मुखमा हानिरहेको छ, यस्तो रमाइलो भइरहेको छ नि, हुन्छ नि साँच्चीकै मनाङ मुस्ताङ आएको जस्तो फिल आइरहेको छ। ओ माथि फग हेर न, माका डक्स तिमीहरू कहाँ कहाँ डुल्दो रहेछौ, माथि चाहिँ हेर न फग माथि चाहिँ। मेरो साथीको हालत के छ पछाडि बुझ्नै पाएको छैन बिचरा है। यता बस्ने मान्छेलाई त कस्तो रमाइलो हुन्छ होला क्या, सधैँ सधैँ यस्तो वेदर होइन, चिल वेदर, मजा आउने भनेको यहाँबाट छुट्टिन्छ क्या। अब हामी यो अब चाहिँ अफरोड सुरु भयो क्या, अब चाहिँ मेन सबले त्यही भन्नुहुन्छ यार बाटो राम्रो छैन भन्नुहुन्छ। अहिले नै सबजनाले कन्फिडेन्स लो बनाइदिइसक्नु भयो क्या, तर केही छैन, सक्छौँ हामी, किन नसक्नु यार। ओहो यो बाटोहरू त अति चिप्लिन्छ नि, यस्तो बाटोमा त बिस्तारै लानुपर्छ, बिस्तारै। ओहो अब सुरु भयो नि मेन कुरो त। यस ए यसरी गइन्छ बिस्तारै। मलाई चाहिँ अब आरसी होइन जुनैसुकै रोडमा गए पनि बाल लाग्दैन के, मेरो आरसी बिग्रिन्छ, मेरो आरसी अब हुन्छ नि कवाडी हुन्छ भन्ने कुरा चाहिँ लाग्दैन के। त्यो सबै तिमीमा डिपेन्ड पर्छ क्या, तिम्रो चलाउने स्टाइलदेखि लिएर अब कसरी अब हुन्छ नि, तिमी कसरी चलाउँछौ क्या अफ रोडमा, तिमी बाइकलाई बचाएर होइन अफ रोडिङ पार कसरी गर्छौ क्या, त्यसमा भर पर्छ क्या। हेर न क्या मजा आइरहेको छ हेर त, ढाड दुख्ने सुक्ने केही प्रब्लम छैन मलाई, मजा आइरहेछ। साथीलाई बाटो देखेर विरक्त लागिसक्यो रे, कतिखेर जानु कतिखेर फर्किनु भन्छ। कुल डाउन साथी, कुल डाउन, बवाल चाले जाने बवाल चाले फर्किने हो। कति अन रोड हिँड्नु के, कति हिँड्नु के अन रोड मात्रै। आज आरसीलाई लाने हो एडभेन्चरमा। है अति मजा यार। वा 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 वा, नचिप्ली नचिप्ली नचिप्ली। ए पछाडिको टायर चिप्लिँदैछ मेरो साथी, बिस्तारै जाउँ। के हो यार, मेरो हेलमेट माथि त जुगा घुमे जस्तो, जुगा हिँडे जस्तो लाग्छ त। ओ माका अफ रोड, पानी पानी हो गया। यो चाहिँ आर्मी ब्यारेक रहेछ यार। अघि चाहिँ हामी घुमेर यहीँ पुग्दिरा। साथीलाई आज मैले जबरजस्ती जम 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 भनेर लिएर आएको, नभए यस्तो बाटो त आउँथेन नि ऊ आरसी लिएर। चलाउनु त मजाले स्पिड पनि चलाउन सकिन्छ यहाँ ठिकै, त्यस्तो स्पिड होइन, मैले अब रोडमा जस्तो भने होइन, सकिन्छ। तर अब बाइकको पनि माया लाग्छ नि त, अब स्पिड चलाउनुभन्दा रफ चलाउनुभन्दा होइन, जे होस् बाइकलाई सेभ गरेर लाने नि होइन। अब क्रस फायरहरू भएको भए त उडाउँदै गुडाउँदै जान सकिन्थ्यो। आरसी छ, जस्ट मायाले ठिक्क जाने नि, बिस्तारै अफ रोडको मजा लिँदै होइन। यस्तो बाटोमा आरसी ल्याउनु भनेको नै एउटा एकदमै हिम्मतवाला काम हो। त्यही माथि अब बाइकलाई बचाउनु पनि एउटा आफ्नो राइडर भइसकेपछि, बाइकर भइसकेपछि त्यो एउटा रेस्पोन्सिबिलिटिज हो क्या। बाइकलाई सकुशल जस्तो ल्याएको थियौँ त्यस्तै पुऱ्याउने एउटा रेस्पोन्सिबिलिटी हुन्छ होइन। यो बाटोमा फेरि जुगा चाहिँ अति लाग्छ है, जुगाबाट बचौँ है, जुगाबाट बचौँ। अस्ति नै त्यो लाखुरी भन्ज्याङको बाटो गएको म होइन, पाइलट बाबा टु लाखुरी भन्ज्याङ, यस्तो प्राइभेट पार्टमा जुगाले टोक्दा रहेछ नि मलाई अत्तिकै यार। जुगाहरू कहाँबाट छिर्ने भन त्यस्तो बाटोहरूमा, त्यस्तो ठाउँहरूमा। घर आएर यस्तो जिउ खोलेर हेर्छु त ल रगतै रगत छ यार, साइको परिदिएर ल बाइक जुगा त भित्र पसेन नि टाइपको क्या। वा अझै मौसम क्लियर भएको भए ओ माखा कस्तो भोमिट आउने टाइपको गन्देउलाहरू रहेछ यार बाटोमा। कस्तो गम्केको यार, कस्तो मगमग बास्ना आएको यार। वा यस्तै बाटोहरूलाई चाहिँ नराम्रो बाटो भन्नुभएको रहेछ, यस्तो बाटोहरूलाई चाहिँ म अति नै राम्रो बाटो ठान्छु क्या, अति नै कुल बाटो हो नि। यस्तो बाटोलाई नराम्रो बाटो भन्ने नै होइन नि। बाइकर्स भइसकेपछि, राइडर्स भएपछि सिचुएसन अनुसार यस्तो बाटोहरूमा पनि कहिलेकाहीँ राइड गर्नुपर्छ, जहिले पनि रोड रोड भनेर हुँदैन। के हो अगाडि बाटो छैन? छ नि, जाउँ न कुदाएर यसरी लगौँ। 6 लाखको बाइक किनेको छ अनि जेमा पनि डराएर हुन्छ त। ए यसरी लाने है मजाले, खुट्टा टेक्ने कामै छैन, सिधा get down, set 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 set. What is this? साथी एकछिन दुःख गर्नु पर्यो नि अब।
बाइकै जाँदैन भनेर
जान्छ, 100% जान्छ, हिँड न, आउन। जाँदैन के जाँदैन, बिस्तारै मायाले बाइकलाई मायाले ल्याऊ। ओके ठिक छ, हल्का प्रेस दिउँ, हल्का एकछिन है। अगाडि के छ? केही छैन त, ढुङ्गाले गर्दा हो। 1 2 1 2 3, एकछिन है। यस छिटो छिटो, यस मायाले बाइकलाई धेरै भार नदिने, वेट नदिने क्या। यस्तोमा बरु टेकेर हुन सक्छ भने टेकेर, माथि माथि टेकेर बाइकलाई, बाइकको वेट मात्रै दिने क्या। बस भइगयो नि यति भएपछि साथी म आउँदैछु तिमीलाई उ गर्न। आऊ, सक्छ क्या सक्छ यस्तो अफरोड, आउ न मजाले कुल भएर। वाउ यस्तो मजाले ल्याइदियो मैले भन्दा खतरा पाराले, कुल भएर ल गइहाल्यो नि। जमजम अगाडि हिँड। ओहो मक्का, लाज किन बाबा? यहाँबाट हिँड्दै होइन दोस्त, यहाँसम्म आइसकेपछि हेर जसरी पनि लानुपर्छ। कस्तो भुत्रो भनेको लान सकिन्छ क्या, त्यति जाबो बाटो के छ र? जस एकअर्काले हेल्प चाहिँ गर्नु पऱ्यो। पहिले मेरो बाइक या तिम्रो बाइक भएर म एकछिन बाटो हेर्छु ल कस्तो टाइपको छ, कतिको गारिन्छ। गालिने रहेछ है। यो बाटो आयो भनेदेखि कहाँसम्म छ हेरौँ न, होइन? ए मजाले आउँछ दोस्त, म एउटा टेक्निक चाहिँ लगाइदिन्छु बरु। बाटो बाटोमा हल्का हल्का ढुङ्गा चाहिँ हालिदिनु पऱ्यो। ए जान्छ यार मजाले। पहिले तिम्रो बाइक कटाउँ आऊ।
डर्क्यायो कि जिते, अघि नै भनिरहेको छु, झन् मेरो साथी यार डराउँछ जतिखेर पनि। एकछिन एकछिन एकछिन, म आउँदैछु, एकछिन एकछिन है, तिमी पावर धेरै नलेऊ है, एकछिन है, अलिक बल जिउलाई पनि ठेल, पख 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 पख, बिस्तारी के, बिस्तारी छोड न यो बिस्तारी, पख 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 पख, एकछिन नचाल, एकछिन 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 नचाल न, एकछिन नचाल न यार। ल हल्का जिउलाई पनि पुसान, पख है, हल्का भन्दै बिस्तारी क्या, ल बिस्तारी है, बिस्तारी है, म पछाडि छु, मलाई लाग्छ, बिस्तारी, बिस्तारी बिस्तारी है, बिस्तारी बिस्तारी, ल झार। फगै फग बिचमा हामी। ल म लिएर आउँछु है, सकिनँ भने आऊ यार। यस्तो बाटो रहेछ तर केही छैन, सकिन्छ क्या, सकिन्छ यार, यति जाबो बाटो के हो र। ए ल झन्डैले गाडी अनि पहिला हात धोइदिउँ। हात आफूलाई जहिले एडभेन्चर मनपर्छ, बाइक छ आरसी क्रस फायर सोरुम, मलाई एउटा बाइक प्रोभाइड गर्नु पर्यो, यसो हिट हानिदिउँ न हामी पनि। त्यहाँनिर हल्का ग्यापिङ छ क्या। टप्यो टप्यो मेरो। हेर दोस्त म कसरी लान्छु यस्तो बाटोहरूमा, हेर हेर हेर, केही गर्नु पर्यो, कुछ नै, जस्ट सिम्पल है, नलेज हुनु पर्यो। उयस यो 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 हो। कस्तो लाग्यो तिमीलाई सुरुमा? सुरुमा अब त सकिँदैन, गिभअप दिउँ, अब फर्क्यौँ जस्तो लागेको थियो। ल्याङ, अब ल्याङ त भइहाल्छ होइन, स्पोर्टी बाइकलाई यस्तो ठाउँमा ल्याउनु भनेको चाहिँ जस्तो तस्तो लटर बाइकरले सक्दैन नि दोस्त। माया अब लेडी राइडरहरूले त नसोच्दा पनि हुन्छ होइन, आँट छ भने चाहिँ सकिन्छ।
आँखा भिरालो कसरी बिर्सुला, यही माटोमा जन्मेको यसैमा मिलौला।
ओए झऱ्यो नि म, अब चाहिँ म सक्दिनँ। तिमी कसरी लान्छु लग।
म यहाँ बसेको चाहिँ 15 वर्ष हो।
यो ठाउँलाई चाहिँ के ठाउँ भनिन्छ?
यो चखेल देउराली।
चखेल देउराली। हजुर।
जाने बेला सबैलाई हाई हाई, जाने बेला सबैलाई बाई बाई,
चारे गुडाइमा